पक्कै पनि a man who dares to waste an hour of life has not discovered the value of life. एउटा मान्छे जसले जीवनको मूल्य बुझ्नका लागि सङ्घर्ष गर्न सक्दैन, त्यसले जीवन के हो भन्ने कुरा कहिले पनि आविष्कार गर्न सक्दैन। एउटा सामान्य परिवारमा दुर्गममा जन्मेर लामो सङ्घर्ष गर्दै जाँदाखेरि मेरो सेवाको प्रारम्भ चाहिँ मानव अधिकार आयोगबाट भएको थियो। जनकपुर त्यतिखेर मधेस आन्दोलन पनि थियो र सशस्त्र द्वन्द्वको चपेटाबाट देश अलिकता अगाडि बढिरहेको सन्दर्भमा मैले सेवा गर्ने मौका पाएको थिएँ र आजसम्म मलाई त्यहाँदेखि अहिलेसम्म आइपुग्दाखेरि करिब 20 वर्ष भइसकेको छ मैले सार्वजनिक सेवामा सेवा गरेको। तर मैले त्यो 7 वर्ष त्यो मानव अधिकारको क्षेत्रमा काम गरिरहँदा करिब 12 जना मानिसलाई मैले जिउँदै बचाएको छु र धेरै ठाउँमा म अनुगमनमा गएको छु। मलाई सबै भाषाप्रति त्यत्तिकै सम्मान छ। यद्यपि मलाई जनकपुरमा बस्दाखेरि सामान्य मैथिली भाषा मात्रै आउँथ्यो, तर पनि मैले त्यो क्षेत्रमा काम गर्दाखेरि आज मैले जुन प्रकारको सन्तुष्टि प्राप्त गर्दछु त्यो क्षेत्रमा काम गर्दाखेरि कुनै पनि क्षेत्रमा मैले सन्तुष्टि प्राप्त गरेको छैन। र म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, टोखा नगरपालिकामा मलाई 20 महिना जति भइसकेको छ प्रमुख प्रशासनिक अधिकृतको रूपमा जिम्मेवारी सम्हालेको, र म विनम्रपूर्वक यहाँलाई जानकारी गराउन चाहन्छु, म आजसम्म 20 महिनामा एक दिन पनि कार्यालय अनुपस्थित छैन। यहाँले मेरो हाजिरी हेर्नुभए हुन्छ। म यो कुरा किन यहाँहरूलाई भनिरहेको छु भने मलाई जन्मेदेखि नै काम भन्दा ठुलो अरू केही कुरा लाग्दैन। म बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म अहोरात्र काम गर्न मन पराउँछु। मलाई काम मात्रै प्यारो छ। र ब्युरोक्रेसी, कर्मचारी तन्त्रप्रति आम नेपालीहरूको एउटा पर्सेप्सन, कर्मचारीले राम्रो काम गरेन, कर्मचारीले अनियमितता गर्यो भन्ने हामीलाई गुनासो छ। वास्तवमा एउटा सच्चा राष्ट्र सेवकले अब यो चिन्नुपर्छ, उसको एजेन्डा के हुनुपर्छ त भने म एउटा राष्ट्र सेवक कर्मचारी हो, गरिब दुखी असहाय अपाङ्गता भएका व्यक्तिहरूको, ज्येष्ठ नागरिकहरूको सेवा मेरो लागि पहिलो प्राथमिकता हो। राज्यले निर्धारण गरेका कानुनहरू मेरो लागि सिरानी हुन्, त्यसलाई सम्मान गरेर मैले हरेक नागरिकको सेवा कुनै पनि बेला 24 घन्टा मैले दिनुपर्छ भन्ने प्रकारले जबसम्म हामीले त्यो माइन्ड सेटअप तयार गर्दैनौँ तबसम्म हामी कहिले पनि ब्युरोक्रेसी बन्न सक्दैनौँ। विश्वमा जति पनि राष्ट्रहरू विकसित छन्, ब्युरोक्रेसी सबैभन्दा उत्कृष्ट भएर मात्रै त्यहाँको राष्ट्र विकास भएको छ। त्यसकारण म सिङ्गो ब्युरोक्रेसीमा आबद्ध महानुभावहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यदि देशलाई यहाँले योगदान दिन चाहनुहुन्छ भने ब्युरोक्रेसीलाई आफ्नो धर्म मान्नुहोस्, आफ्नो कर्म मान्नुहोस्, सबै कुरा यसलाई मान्नुहोस् र कर्मलाई प्रिय बनाउनुहोस्, तब मात्र यहाँले देश बनाउन सक्नुहुन्छ। र यहाँले देश बनाउन पर्यो भने आफ्नो कर्तव्यलाई इमान्दारितापूर्वक निर्वाह गरिदिनुहोस् पनि भन्न चाहन्छु। आज नागरिक समाजले मलाई र उहाँहरूले गठन गरेको निर्णायक मण्डलले मूल्याङ्कन गरेर मलाई आज सम्मान गर्नुभयो। यसका लागि नागरिक समाजको सिङ्गो टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यद्यपि म यो सम्मानको अझै पनि लायक हुन सकेको छैन र मेरो एउटै मात्रै उद्देश्य के छ भने सम्पूर्ण नागरिकका लागि एउटा राष्ट्र सेवक भएर राम्रो काम गर्न सकौँ, जनतालाई सेवा दिउँ। त्यही ढङ्गले म हरेक ठाउँमा जाँदाखेरि काम गरिरहेको छु। पक्कै पनि यसको इभ्यालुएसन गर्नुभएको होला। यसका लागि यहाँलाई मेरो पनि सम्मान छ र यो यहाँले दिएको जिम्मेवारी म सम्मान ग्रहण गर्दै आफूलाई सदैव एउटा असल सेवकको रूपमा उभ्याउने प्रयास गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मलाई बोल्न दिनुभयो, शुभकामना राख्न दिनुभयो, त्यसका लागि फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। नमस्कार।